हाम्रो संरचना यो भ्रष्ट संरचना छ, अपराधीलाई भोट हाल्ने संरचना छ। जसले जति ठुलो अपराधी गर्यो त्यति ठुलो जनताले भोट हालिदिन्छ। अनि जनताले ल सबभन्दा बढी भ्रष्टाचार गरेको छ भने सबभन्दा बढी पैसा त्यसले दिन्छ भनेर आखिर पैसाको चुनाव हो, जसले बढी पैसा खर्च गर्छ त्यसले जित्छ। अब हामीहरूले लुट्ने दिन आए भनेर अब लुट्ने खेलमा जान्छ। सुहाङ नेमाङलाई 1-1.5 लाख रुपियाँ सरकारको संसदले तलब भत्ता दिन्छ। भ्रष्टाचार गर्ने अधिकार हाम्रो प्राप्त भयो, दिल खोलेर भ्रष्टाचार गर्छ। अनि नेपाली जनताले अपराधीलाई मात्रै भोट हाल्छन्। अनि हेर्ने होला नि सबभन्दा ठुलो अपराधी त उयो, महाकाली बेच्ने पनि उयो, चाहिँ तपाईँको गिरिबन्धु खाने पनि उयो, वाइट बडी खाने पनि उयो, अनि त्यहाँबाट सबभन्दा ठुलालाई दिए बाँडै ठिकै हो त। सुभाष नेमाङका कारणले, उनले बनाएको संविधानको कारणले 1 करोड नेपाली जनता विदेशमा रोजगार गर्दैछन्। 1 करोड भन्दैछु, उनले बनाएको संविधानले नेपालमा रोजगार दिन सकेन। बालुवाटारबाट पटकर हुँदा एसियाको माथि पुर्याइदिन्छु 10 वर्षमा, सिङ्गापुर र स्विजरल्यान्ड जस्तो हुन्छ।
सिङ्गापुर।
प्रतिबद्धता त्यही न हो प्रतिबद्धता। यो गफले चिउरा बित्दैन। गफ त गरे, राम्रै गरे, एकदम सिङ्गापुर बनिहाल्छ कि जस्तो पनि कुरो छ, केही हुनेवाला छैन। काठमाडौँ महानगरपालिका सबभन्दा ठुलो भ्रष्टाचार हुने अखडा हो। अहिलेसम्म पत्रकारले पनि फेला पारेका छैन। प्रणाली असफल भएपछि नि, तपाईँको दिमागले काम नगरेपछि 50वटा समस्या आउँछ। अनि यो गाडीमा, यो बिग्रिया गाडीमा चढेर तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। अब इलामका जनता यो बिग्रिया गाडी चढेर गन्तव्यमा पुग्छु किनभने महिनामा 30 जनालाई टिकट काटेर ल्याउँछौँ हामी भन्थे। अब अहिले कति 30 जना गइसके। दुनियाँलाई बेकुफ बनाउने व्यवसाय, झुट कुरो गरेर जनतालाई बेकुफ बनाउने व्यवसाय यो रहेछ। अब उहाँहरू जो जो व्यवसायमा सफल बन्नुभयो उनीहरूले जनतालाई झुट कुरा गरेर भोट हालेर सफल हुनुभयो अहिलेलाई त। अब यो सङ्घीयता तिमीहरू च्यापिराख्छौ भने यो व्यवस्थै जान्छ। जनता बेकुफ बनाउने खेल हो। साम्यवाद ल्याउँछु भन्नु र राजेन्द्र लिङ्गदेनले यो संविधानभित्रबाट म राजा धर्म सङ्घीयता ल्याउँछु भन्नु दुइटै ठगीधन्दा हुन्। कसैलाई पनि जनताले पत्याएका छैन। राजा आफै यो व्यवस्था विरुद्धमा सडकमा आउनुपर्छ, आन्दोलन घोषणा गर्नुपर्छ भनौँ, मागेर अधिकार पाइँदैन। अब यो व्यवस्थाको चाहिँ उथलपुथल गर्ने दिन आयो।
सर स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, इलाम र बझाङतिर पुराना राजनीतिक दलपट्टि नै मतदाताहरू आकर्षित भएको देखियो। यो एमाले जित हासिल गर्यो, सूर्योदय भयो, यसलाई कसरी हेर्नुहुन्छ?
अब ल चुनाव एमाले जित्यो, के परिवर्तन हुन्छ त नेपालमा? यहाँ रोजगारी पाउँछन् नेपालीले, यो आर्थिक मन्दी जान्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ? हुँदैन। अब जब यो असफल प्रणालीमा करिब 10 करोड चान्चुन कति चुनावमा खर्च छ, त्यो पनि सरकारको खर्च, निर्वाचन आयोगको,
यो चुनावको त्यसो भए तात्विक अर्थ थिएन,
के अर्थ छ र यो?
नेपाली जनतालाई चासो थिएन, छैन।
छैन। यसले के परिणाम दिन्छ त? ल समस्या समाधान गर्छ? नेपालीले अहिले सहकारीको यति व्याप्त चाहिँ तपाईँको भ्रष्टाचार भएर सहकारीबाट पीडित छन्। एक खालका पीडित सहकारीको ऋण लिएर जग्गा जमिन सम्पत्ति सर्वस्व भएका सहकारी पीडित, एक खालका पीडित त्यो डिपोजिट गरेर त्यो डिपोजिटको साउ र ब्याज सहकारीबाट नपाएका दुईटा खालका पीडित छन्। ती पीडितले यो चुनाव भएपछि समस्या समाधान हुन्छ त? हुँदैन। यो खालि प्राविधिक खालको चुनाव हो। संसदमा 2 सिट खाली भयो, त्यो 2 सिटमा लगेर दुईटा चाहिँ पैसा खाने मान्छेलाई, तलब भत्ता खाने मान्छेलाई राखिदिने हो। जुन निर्वाचनले कुनै तात्विक रूपमा कुनै फरक पार्दैन, देशका समस्याको समाधानमा कुनै भूमिका खेलिँदैन र त्यो समस्या समाधानका कुरा आए त त्यो इलामका चुनावमा आएनन्। र जनताले के भन्नु भने अब जनता पनि हेर्दो रहेनछ। त्यही गिरिबन्धु चाहिँ तपाईँको 750 बिघा जग्गा केपी शर्मा ओलीले खानेलाई योजना बनाएर सर्वोच्च हातले बदर गरिदियो। त्यही चारालीबाट जानुपर्छ होला इलाम, त्यो चिया बगान इलामका जनताले देखेको छ होला। अब इलामका जनताले फेरि त्यही ललिता गिरिबन्धु खानेलाई भोट हालिदिए। अनि चाहिँ त्यही चाहिँ अरू चाहिँ तपाईँको महाकाली बेच्नेलाई हालिदिए। 1 खरब 21 अरब आउँछ। चाइनाको रेल, घर घरमा ग्यास, घर घरमा पानी जहाज। त्यसैले नेपाली जनताको अझै पनि मतदान गर्ने निर्णय क्षमता कस्तो रहेछ भने मतदान एउटा सङ्गठनमा एउटा ठुला मान्छेलाई, धेरै मान्छेलाई समेटिदिनुहोस्, त्यो कुकुर उठाइदिनुहोस्, त्यो सङ्गठनबाट त्यो कुकुरले जित्दो रहेछ। भनेपछि सङ्गठनिक संरचना
साङ्गठनिक संरचना हुँदा, तर त्यस्तै खालको संरचना भएको बेलामा पनि गत चुनावमा रासोपाले राम्रै सिटहरू ल्यायो। अन्य क्षेत्रीय रूपमा केही दलहरू पनि उदाए, जनमत उदायो, नागरिक उन्मुक्ति उदायो। तर यसपटक त्यो रासोपा 84 मिसनमा हिँडिरहेको राजनीतिक दल इलाममा त जमानतै जोगाउन सकेन।
अब यो चाहिँ के भयो भने जति जति नयाँ अथवा पुरानो जति पार्टी आए यिनीहरूले भनेका कुरा र गरेका कुरा मेल खाँदैनन्। रवि लामिछानेको पनि तपाईँको सहकारीले सिद्ध्याइदियो यिनलाई। यिनलाई हिजो चाहिँ वैकल्पिक यिनीहरूको चाहिँ काङ्ग्रेस र कम्युनिस्टको, एमाले र चाहिँ तपाईँको माओवादी र काङ्ग्रेसको विकल्पको रूपमा यसलाई सोचेका थिए जनताले। तर उनी आफै सहकारीमा संलग्न रहेछन् अनि त्यही गृह मन्त्रालय चाहिने, उनका उपाध्यक्ष पनि सहकारीमा संलग्न, उनकी श्रीमती पनि सहकारीमा संलग्न। मान्छेले के भने भने यो त अर्को चाहिँ तपाईँको नौटङ्गीदार पो रहेछ त, अनुसन्धान पनि नहुने, उनको विरुद्धमा जाहेरी परेको छ, जाहेरी बमोजिम कारवाही पनि नहुने। अनि मान्छेले के भने भने यो नक्कली कुरो रहेछ है, नक्कलीदेखि सावधान भनेर उहाँहरूले भोट हालेनन्। अब रवि लामिछानेको 84 मिसन पनि अब यहीँबाट चान्चुन ब्रेक लाग्छ। आयो त इलाममा आउँदाखेरि उनले जे जे भनेका थिए, जे जे अपेक्षा बाँडेका थिए र उनलाई घातक दुईटा चिज भए। एउटा उनी सत्तामा जानु, त्यो पनि गृह मन्त्रालयमा जानु, यिनी सत्ताका भोगी रहेछन्, भोका रहेछन्। अर्को चाहिँ जुन सहकारीमा यिनलाई अभियोग लगाइयो, त्यो सहकारीमा प्रचण्ड केपी शर्मा ओलीले यिनलाई जुन बचावट गरे, यो त सहकारीमा संलग्न छैन भनेर, अनि त्यो चाहिँ के हो भने जनताले पत्याएनन्। यिनी सहकारीका चाहिँ तपाईँको डिपोजिटरका सहकारीका पैसा राख्ने मान्छेको पैसा हिनामिना गर्ने मान्छे हुन् भनेर जनताले पत्याएन। दुई अघि मैले भने दुईवटा, एउटा सरकारमा जानु, दोस्रो गृह मन्त्रालय नै हुनु, तेस्रो संसदमा तपाईँको रवि लामिछानेको एउटा संसदीय समिति छानबिन गरौँ भन्दाखेरि सरकारले हाउस बन्द गरेर अध्यादेशबाट ऐन कानुन ल्याउनु। अनि यिनले के भने यो पनि कुरो नक्कली कुरो रहेछ है, बरु यो अहिले झुक्किएको नक्कली भन्दा त एमाले नक्कली छँदैछ, उता पुरा ढाँट्नमा पनि ठग्नमा पनि चाहिँ माहिर पार्टी हो भनेर मान्छेले यो सानो चाहिँ नक्कली ठगभन्दा ठुलै ठग राम्रो भनेर चोरभन्दा ढाकै खोजेर हिँडे यिनीहरूले जनताले। अब पाउँछन् के चाहिँ त्यो जनता जानुन्। तर मैले मेरो विचारमा चाहिँ असफल प्रणालीमा जतिसुकै चुनाव गराउनुहोस् त्यसमा केही फरक पर्दैन, जितेर पनि केही हुँदैन, हारेर पनि केही हुँदैन।
त्यो होलिस्टिक रूपमा। तर नयाँ आएकाहरू हामी के के न गर्छौँ भन्ने कुराहरू थियो। झलनाथ खनालको जिल्ला, झलनाथ खनाल आफै उठ्न चाहनुहुन्थ्यो, भलै त्यहाँ केही परिस्थिति मिलेन। उहाँले पनि आफ्नो पार्टीका उम्मेदवार खडा गराउनु भएको, बझाङमा पनि जमानत जफत, इलाममा पनि झलनाथ चुनावी कमान्डर, आफ्नो गृह जिल्ला जमानतै जफत।
के छ भने यी पनि यी पुराना ठग हुने, नयाँ ठग होइनन्। झलनाथ खनालका पार्टी अथवा यो चाहिँ के माधव नेपाल के समाजवादी पार्टीलाई चाहिँ हराउनुको पछाडि कारण के हो भने यी पनि भ्रष्टाचारमा सामेल छन् है। हिजो झलनाथ खनालले यो साप 72 करोडको जुन साप छ त्यो 72 करोडको सापको उनले नेपाली जनतालाई चित्तबुद्धो जवाब दिन सकेका छैनन्। यिनी प्रधानमन्त्री हुँदाखेरि यिनले कति पैसा कमाए, त्यो पैसाको पनि जनताले हिसाब किताब खोजेका छन्। त्यतिखेर गिट्टी बालुवाका प्रश्न उठेका थिए, मैले नै सार्वजनिक गर्दा मलाई सार्वजनिक रूपमा यिनले के हो त भन्दाखेरि गाली गरे, त्यो पनि नेपाली इलामका जनताले हेरे होलान्, त्यहाँ पनि थाहा पाए होलान्। अब चाहिँ झलनाथ खनाल चाहिँ झल्लुनाथको अब औचित्य सिद्धियो। यी जिन्दगीभरि कम्युनिस्ट र गरिबका नाममा जनता लुटेर खाने अनि आफ्ना जान परिवार र छोराछोरीलाई र पैसा कमाउने यी जति भ्रष्ट जात त अर्को हुँदैन। तर अब यो एउटा ठुलो रुखको हाँगाबिँगा चाहिँ जनताले काट्दैछन्। हाँगाबिँगा नहुने यी तपाईँको यी रवि लामिछाने, त्यसपछि यो चाहिँ समाजवादी पार्टी, यी झलनाथ खनाल, अब मूल रुख काट्न बाँकी छ।
त्यो मूल रुख काट्ने व्यवस्था उल्टाउने भनेर हिँडेको त राप्रपा थियो, मूलै काट्नुपर्छ यो व्यवस्थै भन भनेर। त्यसले पनि उहाँ त्यत्रा नेता गए, खनिए, अनेक गरे, के गरे, मत चाहिँ दुईटा जिल्लाको जोड्दाखेरि पनि लज्जाजनक मत छ।
अब यो चाहिँ के हो भने उनको पनि यो नक्कली खेल हो, यो जनतालाई दोगला बनाउने खेल राजा ल्याउँछ, धर्म ल्याउँछ, सङ्घीयता विरोधी भनेर भोट लिने, अनि त्यही संविधानमा शपथ खाएर जाहिर खाने, भेट्यो भने मन्त्रीमा गइहाल्ने, सभामुख त छोड्दैन छोड्ने। यिनले पनि आफ्नो काम कारोबारमा धेरै, अब यसको पहिले त राजेन्द्र लिङ्गदेलले जिम्मेवारी लिनुपर्छ। उनको नेतृत्वमा चुनाव लडेपछि जनताले भोट नहालेर पत्याएपछि त्यो पद छोड्नु परेन उसले, उसलाई त पत्याएन, दिनु पर्यो त नि।
राजेन्द्र लिङ्गदेनले पनि राजीनामा दिनु पर्यो।
उसको नेतृत्वमा राप्रपाले राम्रो मत नलिएपछि मैले नेपालका लागि नेपाली पार्टीमा लिएर चुनावमा गएँ, जनताले असफल गरेपछि मैले छोडिदिएँ, पार्टी नै छोडिदिएँ मैले।
यसरी त घन्टी गयो, त्यसरी त समाजवादी गयो, अन्य कति छन्
जम्मै छोड्नुपर्छ, जम्मै जानुपर्छ, जानुपर्छ। त्यो जनता निर्णय किन नमान्ने? त्यसको ठाउँमा अर्को बहादुर आउला नि त, बहुमत पुर्याएर जित्ने। यो चाहिँ के राजनीति भनेको सधैँ वीरता पाएको र वीरता खाने त होइन होला। त्यसैले राप्रपाभित्र पनि अब राजेन्द्र लिङ्गदेललाई यो चुनावमा, दुईटा चुनावमा सर्वनाक हार गराएको परिणाम तिमीले अब राजीनामा दिनुपर्छ, राजीनामा देऊ। त्यो अर्को बहादुर आउला नि त, त्यसले राप्रपालाई उनलाई पुर्याउला नि त, गन्तव्यमा त पुर्याउला। त्यसैले राप्रपाको पनि काम कारोबार हेर्दा, राजेन्द्र लिङ्गदेलको काम कारोबार हेर्दा यो पार्टीलाई पनि जनताले पत्याएन।
हो। अब अहिले
यसको जिम्मेवारी त कसैले लिनु पर्यो। अब स्वतन्त्र पार्टीको चाहिँ रवि लामिछानेले पनि राजीनामा दिनुपर्छ। उनले जब पार्टीलाई चाहिँ तपाईँको चुनावमा लडा र अब रवि लामिछानेको नेतृत्वमा लिएर जाँदा मिसन 84 को हालत के हुन्छ देखिहाले। तर हाम्रो देशमा यो जिम्मेवारी लिने र पद छोड्ने त चलनै छैन। त्यही चलन नभएका कारणले यो त वीरता जानेर भोग गर्ने छ। एकचोटि वीरता जानेपछि छोरा नातिसम्म त्यो वीरता पाइराख्ने। त्यसैले अब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र जसको नेतृत्वमा चुनाव भएको थियो त्यसलाई जनताले नपत्याएपछि त्यसले पनि अब राजीनामा दिनुपर्छ पार्टी बचाउने हो भने। अब स्वतन्त्र पार्टी रवि लामिछानेले त्यो पार्टी बचाउने हो भने उनले पदबाट राजीनामा दिएर अलग हुनु पर्यो, अर्को बहादुर आउँछ। राप्रपाको पनि राजेन्द्र लिङ्गदेलले उनको नेतृत्वमा भएको यो चुनावमा दुईटै ठाउँमा उनले सर्वनाक रूपमा हार खानु परेको कारणले उनले पनि के गर्नुपर्छ भने राजीनामा दिएर अर्को चाहिँ बहादुर मान्छे जसले म चुनाव जिताउन सक्छु, जहिले चाहिँ सरकार बनाउन सक्छु, यो संविधान फ्याँक्छु, नेपालमा कुनै न कुनै रूपमा राजा ल्याउँछु, हिन्दू धर्म ल्याउँछु भन्ने अर्को बहादुर त होला नि, त्यो बहादुरलाई मौका दिनुपर्छ। अब हेरौँ न, अब त्यहाँभित्रका जनताले, कार्यकर्ताले त्यहाँभित्रको पार्टीमा किन यो प्रश्न उठाउँदैनन्? अथवा अहिले भन्नुहोस् न, नेपाली काङ्ग्रेसकै पनि शेरबहादुर अरूलाई अर्कोलाई त्यो पार्टीभित्र पनि विवाद भयो कसलाई टिकट दिने भनेर, यो अहिलेकै के खड्काजीलाई टिकट दिने भनेर शेरबहादुर देउपाले भिट्टो लाए। जब उनले भिट्टो लाएर दिएको उम्मेदवारले चुनाव नजितेपछि राजीनामा दिनु पर्यो, शेरबहादुरले पनि राजीनामा दिनुपर्छ, अर्को बहादुर आउँछ नि त। नभए त जनताको निर्णय अनि यी असफल नेता र असफल पार्टीलाई के अर्थ छ यो? त्यसैले अब हेरौँ न कसले जिम्मेवारी लिँदा रहेछन्।
होइन, यो त अब जसले जमानतै जोगाउन सकेनन् तिनले त जिम्मेवारी लिएनन् भने पहिलो दोस्रो त ती अब यो प्रणालीभित्रका स्वाभाविक प्रक्रियाहरू पनि भयो होला। तर एउटा विषय चाहिँ नयाँ राजनीतिक दलहरू हामी के के न गर्छौँ भनेर जनतामा उधुम खालका कुराहरू गर्थे, धेरै खुले पनि, यो बिचमा ट्रेन्ड पनि आयो, ठाउँ ठाउँमा ल्याए पनि, तर जनतालाई चाहिँ नयाँ राजनीतिक दलहरूप्रति उति साह्रो चाहिँ त्यो आकाङ्क्षा देखिएन। कस्तो खासम्म आकाङ्क्षा देखिएन भने जमानतै जफत हुन सक्ने परिस्थितिमा पुगे। यसको अर्थ के हो क्या? यसले दिएको सङ्केत के हो? न्यूनतम तलमाथि भए भए नि हो है भन्नु।
यसको अब मेरो चाहिँ मलाई मेरो जानकारी अनुसार यो चुनाव विचारको चुनाव होइन, सैद्धान्तिक कुरा पनि छैनन् यसमा, अरू यो पैसाको चुनाव।
कस्तो चुनाव? यो कस्तो चुनाव हो?
जुन पार्टीसँग जति बढी पैसा छ, जति बढी पैसा लगेर जनतालाई पैसा दिन सक्छ, मासु खुवाउन सक्छ, रक्सी खुवाउन सक्छ र त्यसै गरी चाहिँ कार्यकर्ता कुदाउन सक्छ, अनि त्यसले मात्रै जित्ने चुनाव हो यो। अब एमाले अहिले दुवै ठाउँमा जित्यो, एमाले धेरै अहिले त सरकारमै भयो, उसको एउटा पैसाको साधन छ।
हजुर,
अब गिरिबन्धुको जग्गा 350-400 बिघा जग्गा खाएकोमा त्यहाँ पनि यिनले ठुलै पैसा लिएका छन्, त्यो पैसा पनि प्रयोग भएको छ। यिनले महाकाली बेच्दा 1 खरब 21 अरब आउँछ भने त्यो सरकारी कोषमा आएन, उनको पार्टी कोषमा त आयो होला, त्यो पैसा पनि त्यहाँ लगानी भएको छ। र अहिले नेपालमा संस्थागत भ्रष्टाचार गर्ने कोही पार्टी हो भने एमाले हो।
त्यो एमाले आफ्नो पैसा र पूर्वाञ्चलका कार्यकर्ता जति जम्मै लगेर परिचालन गरो। त्यसैले जुन देशमा पैसाको आधारमा भोट हालिन्छ, जनतालाई चाहिँ हिटलरको रातो भाले बनाइदिएको छ, खान छैन, रोजगारी छैन, अनि त्यहाँबाट चुनाव आउँछ र त्यो पार्टीले कसले पैसा दिउँला, त्यो पैसाकोले रक्सी खाउँला र चाहिँ मासु चिउरा खाउँला भनेर पर्खेर बसेको जनतालाई यो शुद्ध पैसाको चुनाव हो। अब म निर्वाचन आयोग अथवा अख्तियार भएको भए त्यहाँ पैसा कति गर कति परिचालन भयो त्यो त हिसाब निस्किन्छ। त्यहाँ ब्याङ्कमा डिपोजिट कति बढ्यो, त्यो ठाउँमा चाहिँ तपाईँको ब्याङ्किङ च्यानल मार्फत कति पैसा गयो, त्यो पैसा पठाउने मान्छे को को हुन्, त्यो जम्मै खुलिहाल्छ नि। नखुल्ने होइन, खुल्छ। तर हाम्रो संरचना चाहिँ यो भ्रष्ट संरचना छ, अपराधीलाई भोट हाल्ने संरचना छ। जसले जति ठुलो अपराधी गर्यो त्यति ठुलो जनताले भोट हालिदिन्छ। अब अहिले पनि एमाले त तपाईँको भ्रष्टाचारमा त एक नम्बर चाहिँ पार्टी हो, देखिन्छ त्यस्ता भ्रष्टाचारका काण्डमा। अनि जनताले ल सबभन्दा बढी भ्रष्टाचार गरेको छ भने सबभन्दा बढी पैसा त्यसले दिन्छ भनेर आखिर पैसाको चुनाव हो, जसले बढी पैसा खर्च गर्छ त्यसले जित्छ। अब पैसा टिकट किन्न चाहिँ अब सुहाङलाई पैसा खर्च भए जस्तो मलाई लागेको छैन। अब नेपाली काङ्ग्रेसको मान्छेलाई चाहिँ टिकट किन्न पनि पैसा खर्च भयो अरे, राम्रै पैसा करोडौँमा खर्च भएको छ अरे
टिकट किन्न नि खर्च, मतदातालाई बाँड्न पनि होला।
खर्च। अब के गर्नु, त्यो पैसा कमाएको छ तपाईँ लुटेको छ नि त।
तर अब सुहाङ नेम्बाङले जित्दै गर्दा सुहाङ नेम्बाङलाई के भन्थे भने ए वंशवाद, बाउपछि छोरा, यी खालका तर्क गर्थे, तर बाउको विरासत जोगाएर देखाइदिए।
अब जनताले त्यही खोज्यो नि त, राजसत्ता खोज्यो जनताले। अब राजा बाउ, बाउपछि छोरो, छोरोपछि नाति, नातिपछि पनाति भनेपछि केपी शर्मा ओलीको गणतन्त्र त धोती लाग्यो। त्यो गणतन्त्रलाई चाहिँ तपाईँको मान्ने थियो भने त सुहाङलाई भोट हाल्दैन थिए। त्यसैले यो शुद्ध मेरो विश्लेषणमा चाहिँ यो पैसाको चुनाव हो। अघि मैले भने यसले कुनै राजनीतिक एजेन्डा दिँदैन।
त्यो दिँदैन थियो भने भयभरका शीर्ष नेता ए उहाँ पुगेर तामझाम गरेर तथा नाम एकले अर्कालाई गाली गरेर किन त्यो प्रचार प्रसारमा दौडेका थिए त्यति बेला?
होइन, यो त गर्नु लुट्ने ठाउँमा पुगिन्छ नि त। यो चुनाव जित्यो भने मात्रै त्यो लुट्ने ठाउँमा पुगिन्छ। त्यो लुट्नका लागि पनि त्यहाँ पुग्नका लागि पनि चुनाव त जित्नु पऱ्यो, जित्नका लागि त पैसा खर्च गर्नु पऱ्यो, जम्मै नेता जानु पऱ्यो। अनि त्यो जाने गएर के भने चुनाव जितेर आयो भने अर्कोचोटि एमाले एकदम मुखमा ताउलाएर बस्यो, अब जोगामा ताउलायो, अब अर्कोचोटि हाम्रो सरकार, अब हामीहरूले लुट्ने दिन आए भनेर अब लुट्ने खेलमा जान्छ। त्यसैले मेरो चाहिँ दुईटा संसदको निर्वाचन गऱ्यौँ, दुईटा संविधान सभाको गऱ्यौँ, दुईटा स्थानीय निकायको निर्वाचनमा हामीले गरिसक्यौँ, तर परिणाम त हात लागि सुन्न। अब यो चुनावले के परिणाम दिन्छ र? सुहाङ नेमाङलाई 1-1.5 लाख रुपियाँ सरकारको संसदले तलब भत्ता दिन्छ, त्यो बाहेक के हुन्छ यिनको? के किन त्यत्रो मिहिनेत गरेर इलामका जनताले भोट हालेर के परिणाम ल्याउँछन् त? अब एउटा पनि एयरपोर्टबाट मान्छे विदेश जानु पर्दैन सुहाङ नेमाङले चुनाव जितेपछि। अब शिक्षा र स्वास्थ्य एकदम फ्री हुन्छ। अनि यो चाहिँ तपाईँको चाहिँ नेपालमा उद्योग कल कारखाना खुल्छन्, भ्रष्टाचारीलाई कारवाही हुन्छ हुँदैन नि। भ्रष्टाचारीलाई वैधता दियो बरु यसले यो निर्वाचनले। एमाले अब के भन्छ भने ए हामीहरूलाई निर्वाचनले जनताले मतदान दिएर वैधता दियो, अब हाम्रो भ्रष्टाचार गर्ने अधिकार हाम्रो प्राप्त भयो, दिल खोलेर भ्रष्टाचार गर्छ। अनि नेपाली जनताले अपराधीलाई मात्रै भोट हाल्छन्। अनि हेर्ने होला नि सबभन्दा ठुलो अपराधी त उयो, महाकाली बेच्ने पनि उयो, चाहिँ तपाईँको गिरिबन्धु खाने पनि उयो, वाइट बडी खाने पनि उयो, अनि त्यहाँबाट सबभन्दा ठुलालाई दिए बाँडै ठिकै हो त। सुभाष नेमाङका कारणले, उनले बनाएको संविधानको कारणले 1 करोड नेपाली जनता विदेशमा रोजगार गर्दैछन्। 1 करोड भन्दैछु, उनले बनाएको संविधानले नेपालमा रोजगार दिन सकेन, नेपालमा उद्योग खोल्न सकेन, उद्योग कल कारखाना बेचेको भ्रष्टाचारमा छानबिन भएन। अनि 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 यो चुनावमा एमाले जितेर के हुन्छ? भ्रष्टाचार गर्ने ठाउँमा चाँडो पुग्ने उनीहरूको आशा जागो। तर 46 सालदेखि यिनीहरू नै छन् सत्तामा। 46 सालको अन्तरिम सरकारमा झलनाथ कृषि मन्त्री थियो, अहिले पनि त्यही झलनाथ छ। त्यही 46-47 सालमा केपी शर्मा ओली पनि सरकारमा गृह मन्त्रालयमा थिए। के भयो त? केही भयो? भएन। 46 सालदेखि भन्दैछु, 30 वर्ष, त्यस 35 वर्षदेखि यिनीहरूकै शासन भोग्दैछौँ हामी।
यो व्यवस्था नबदलेसम्म केही हुँदैन। त्यसमा
मैले त हेरेको कुनै के हुने बिरुवाका चिल्लापात, यसलाई यो बिरुवाका चिल्लापात देखिएको छैन। अरू दुरवस्था हुन्छ, आर्थिक मन्दी अरू कडासँग जाँदैछ।
त्यही आर्थिक मन्दी आउला, समस्या होला भनेर सरकारले विभिन्न 60वटा देशका लगानीकर्ता डाकेर सम्मेलन गरौँ
राम्रो हो, सम्मेलन गर्नु त राम्रो हो नि, तर त्यो बमोजिमको काम चाहिँ आउनु पऱ्यो नि त। बिजुली अहिले आधी 12 घन्टा चाहन्छन्, अहिले लोड सेडिङ छ अरे, अघोषित लोड सेडिङ बाहिर जिल्ला जिल्लामा। अनि त्यहाँबाट चाहिँ सरकारमा जम्मै अपराधी छन्, जम्मै अपराधी नभए बाहेक मान्छेलाई जनताले भोटै हाल्दैन। अनि तपाईँहरूको यहाँको निकासी चाहिँ तपाईँको चाहिँ कुन देशले गर्छ भन्ने निश्चित छैन, समुद्रसँग जोडिएको छैन। कोसिस गर्नु राम्रो हो, तर यो अहिले लगानी सम्मेलन ल्याउनुभन्दा अहिलेसम्म यी निजीकरणका नाममा बेचेका उद्योगको छानबिन गरेर ती उद्योग चलाए चाहिँ ठुलो काम हुन्थ्यो नि। भएका चाहिँ बेचेर खाने, अनि विदेशीले बनाइदेला, अनि विदेशीले चाहिँ उद्योग खोल्देला भनेर अनि हामी चाहिँ के हो भने लगानी सम्मेलन गर्दैछौँ। अहिलेसम्म विदेशी लगानीले कति फाइदा भयो, यही एनसेलले कति अरब लगाएको थियो अरे, त्यसको त 7 डबलभन्दा बढी त लगिसक्यो अरे। त्यसैले विदेशी लगानी पनि निश्चित क्षेत्रमा अहिले सामान्य घर बनाउने, होटेल बनाउने, रेस्टुरेन्ट बनाउनेमा पनि विदेशीले विदेशी लगानी दिन थाले।
भनेपछि देशभित्रका युवा चाहिँ सबै छोडेर बाहिर जाने, हुँदैन भन्ने, सकिँदैन भन्ने, अनि विदेशबाट चाहिँ मान्छे आएर लौ न यहाँ लगानी गरिदियो,
यस्ता काममा जाने अनि ल लगानी गर्देऊ भनेर चागाडी गर्नुपर्ने, अनि लगानी गरेर उद्योग कल कारखाना खोज्लो कि बेलुका बेलुका गएर पैसा माग्न थालिहाल्छन् यिनीहरू। यिनीहरूका कार्यकर्ता छँदैछ,
हडताल गरिदिइहाल्ने, बन्द गरिदिइहाल्ने, सङ्गठन खडा गरिहाल्ने,
सङ्गठन खडा गर्ने, अनि अपराधीका देशमा आउँछन् विदेशी। अब आयो होला नि, अलिअलि प्रतिबद्ध गरे होला नि, प्रतिबद्धता जम्मै उही प्रचण्डको प्रतिबद्धता जस्तै त हो नि।
प्रतिबद्धता जनायो अरे त
बालुवाटारबाट पटकर हुँदा एसियाको माथि पुर्याइदिन्छु, अनि 10 वर्षमा सिङ्गापुर र स्विजरल्यान्ड जस्तो हुन्छ, सबले शिक्षा स्वास्थ्य निःशुल्क।
10 वर्षभित्र सिङ्गापुर,
प्रतिबद्धता त्यही न हो प्रतिबद्धता। 20,000 मेगावाट भनेको थियो, एकेपी शर्मा ओलीको थियो होला घोषणापत्रमा। अहिले के छ हालत? लोड सेडिङमा छौँ हामी। कुलमानको पनि लङ्गोटी खुलो। अब बिजुली भारतले बिजुली दिएन, यिनीहरूले लोड सेडिङ गर्ने रहेछन्। आफ्नो उत्पादन त हालत देखिहाल्नुभयो, अघोषित लोड सेडिङ गरेको छ अहिले। बाहिरी जिल्लामा तपाईँको 12 घन्टाभन्दा बढी लोड सेडिङ छ, बत्ती गएको गइ छ। अनि बत्ती छैन, पानी छैन, सुरक्षा छैन। अनि यस्ता देशमा, अपराधी देशमा आएर सम्मेलन गर्न पाइन्छ, आशा राख्न पाइन्छ, तर परिणाम चाहिँ हात लागि हुनु पर्यो नि त। परिणाम चाहिँ योभन्दा अगाडिको एनसेलको लगानीकर्ताले नेपालमा व्यावसायिक वातावरण गर्ने अवस्था छैन। अब व्यावसायिक वातावरण गर्ने अवस्था छैन भित्र के के पर्छ? कानुनको शासन छैन, अदालत निष्पक्ष छैन, अनि चाहिँ तपाईँको कानुन हस्तक्षेपकारी छ। अब कानुन एउटा जारी गर्न नसकेर अध्यादेश चोर बाटोबाट जारी गरे, यो अध्यादेश भोलि संसदबाट पास भएन भने के हुन्छ? यी विदेशी लगानी कहाँ जान्छन्? नेपालीलाई त ठगै ठगै, अब विदेशीलाई ठग्न थाले यिनीहरू। बाँकी विदेशी पनि त्यति मूर्ख छन् जस्तो मलाई लाग्दैन। गरिदिए त राम्रो,
त्यही भएर प्रतिबद्धता जनाउँदै हिँड्दै गरे,
बाट हो, गरिदिए त राम्रो, म खुसी हुन्छु, मान्छे हो, राम्रो मान्छे हो। तर यो गफले चिउरा बित्दैन। गफ त गरे, राम्रै गरे, एकदम सिङ्गापुर बनिहाल्छ कि जस्तो पनि कुरो छ, तर केही हुनेवाला छैन। अलिअलि कस्मेटिक ठाउँका यसो होटेल रेस्टुरेन्ट त्यस्ता त्यस्तामा आउँछन् विदेशी, आउलान्। 6 करोडको विदेशी आयो, कुन ठुलो कुरो हो? 6 करोड भनेको कति हो? एउटा ललितपुरमा रेस्टुरेन्ट खोल्ने कि होटेल खोल्ने 6 करोड कि चाहन्छन् विदेशी लगानी स्वीकृत भयो अरे। के हुन्छ 6 करोडमा? 4 आना जग्गा बेच्नु यहाँ 6 करोड पर्छ। त्यसैले अब हेरौँ, गरिदिए त राम्रो हो। तर मैले चाहिँ देखेँ, खुट्टी हेर्दै थाहा पाइन्छ, चाल पाइन्छ भन्छ नि, उहाँहरूका खुट्टी हेर्दै थाहा पाइन्छ।
चाल पाइए।
17,000 मार्ने प्रधानमन्त्री छ, त्यसको चाहिँ तपाईँको कमान्डर अर्थमन्त्री छ, अनि हाइज्याक गर्ने प्रतिपक्षमा छन्, टाउको काट्ने सत्तामै छ।
यो व्यवस्थालाई नै परिवर्तन नगरी हुँदैन भन्ने पार्टमा जस्तो स्थानीय तहमा कार्यकारी चाहिँ जनताबाट प्रत्यक्ष अनुमोदित व्यक्ति राखियो, त्यसका केही उदाहरणको रूपमा चाहिँ काठमाडौँ महानगरपालिका नै हेरौँ।
बालेन शाहले राजनीतिक दलहरूले आफ्ना नेता कार्यकर्ताका छोराछोरीलाई मात्रै छात्रवृत्ति देलान् शिक्षामा भनेर आफै इक्जाम लिने, अब्बल विद्यार्थीले आफैले चाहिँ कलेज स्कुलहरू तोकेर लु यहाँ छात्रवृत्ति देऊ भनेर पठाउने। अहिले देशभरका स्थानीय पालिकाबाट जो गरिब असहाय छन् काठमाडौँमा रहेर उपचार गर्न पाएनन् भने त्यो गरिब असहायको परिचय पत्र स्थानीय तहबाट ल्याऊ, 52वटा अस्पतालका 374वटा बेडमा निःशुल्क उपचार गराइदिन्छु भन्ने। दुईवटा मुद्दा मात्रै हो पेचिलो, एउटा स्वास्थ्य अर्को शिक्षा। त्यो पाटोमा चाहिँ प्रत्यक्ष निर्वाचित व्यक्ति हुँदाखेरि चाहिँ यसरी काम हुन सक्दो रहेछ भनेर बुझ्न सकिन्छ कि अथवा यो पाटोलाई कसरी?
होइन, यो बालेनले कोसिस गर्दैछन्, तर उनलाई पनि काम गर्न यिनै पार्टीका मान्छे तपाईँको यिनका वडा अध्यक्ष छन्। अब यो पनि कस्मेटिक मात्रै कुरो हो कि खालि प्रचारलाई मात्रै हो कि वास्तवमा यसले काम गर्छ त्यो पनि थाहा छैन। हिजो यिनले चुनावको बेलामा एकदम चाहिँ सार्वजनिक चाहिँ शौचालय टोल टोल गल्ली गल्लीमा शौचालय हुन्छ, ठुल्ठुला अफिस होटेलको अगाडि यो निःशुल्क शौचालय हो भन्ने झिलिक झिलिक बत्ती बल्छ, त्यो झिलिक झिलिक बत्ती गएपछि जहाँ गएर पनि दिसा पिसाब गर्न पाउनुहुन्छ भन्थे।
बिचमा एउटा अवधारणा पनि आयो, we for Balen, Balen for us भनेर त्यो ठाउँ ठाउँमा निःशुल्क सार्वजनिक शौचालय भनेर घर घरका शौचालय, रेस्टुरेन्टका शौचालयहरू ल्याए,
आयो तर खोइ त अब यहाँ त कहाँ छ त, अहिले त देखिएको छैन। गर्दै राम्रो हो, केही गर्ने कोसिस गर्दैछन्।
हराए त्यसपछि
शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने संविधानमै छ। देशभरका जनतालाई सिफारिस लिएर आउँछौ भने औषधि गरिदिन्छ भन्नु, तर यो लामो समयसम्म चल्नु पर्यो यो व्यवहार। अहिले खालि न्युज भ्यालुका लागि मात्रै
क्षणिक रूपमा केही दिनलाई
क्षणिक रूपमा जनतालाई बेकुफ बनाउन गरेको हो भने चाहिँ म भन्न सक्दिनँ, तर कोसिस चाहिँ गर्दैछन्। र उनले अहिलेसम्म काठमाडौँ महानगरपालिका सबभन्दा ठुलो भ्रष्टाचार हुने अखडा हो, अहिलेसम्म पत्रकारले पनि फेला पारेका छैनन्, भ्रष्टाचार भयो भनेर मैले सुनेको छैन।
भ्रष्टाचार भयो भनेर
त्यसैले गर्न कोसिस गर्नेलाई त गर्न दिनुपर्छ।
हो। अब यो एकातिर यो खालको परिस्थिति छ, अर्कोतर्फ सत्तामा जान मरिहत्ते, त्यहाँ हानाहान, लुछालुच, कुटाकुट, श्रीमान श्रीमतीको पनि घर झगडा। अब अलि अगाडि चाहिँ नि सम्झाउन सकिने प्रिय भन्थे, अहिले लभ you राजा भन्ने खालका तर्कहरूसम्म पुगे। उता माधव नेपाल गर्दै हिँडेका थिए, अब अरू अरूको पनि त्यस्तै थियो, घन्टीको त भनिराख्नु भएकै छ, गृह मन्त्रालय भए आउँछौ नत्र आउँदैन भनेर। यी नयाँ आएकामा चाहिँ यो खालको, नयाँ स्थानीय तहमा चाहिँ त्यो खालको, कसरी
अब यो प्रणाली असफल भएपछि नि तपाईँको दिमागले काम नगरेपछि 50वटा समस्या आउँछ। प्यारालाइसिस पनि हुन्छ, तपाईँ हिँड्न पनि सक्नुहुन्न, तपाईँको मुटुले पनि काम गर्दैन, हातले पनि काम गर्दैन, अनि अन्तिममा मर्छ कसरी भने मल्टी अर्ग्यान फेलोर भन्छ। शरीरका हरेक अङ्गले काम गर्न छोडेपछि त्यसपछि मर्छ। त्यसैले यी जम्मै सङ्केतहरू यस्ता सङ्केत हुन्।
मर्नुको अगाडिका सङ्केतहरू,
यो संविधानले काम नगरेको सङ्केत हो। काम नगर्ने 886 संसद छन्, के हो यसको औचित्य?
तर टाकनटुकन गरेर यताबाट उताबाट टालटुल गरेर ठोकठाक गरेर चलाइरहेका छन् नि त।
हो यो उही त बिग्रिया गाडी ठोकठाक गरेर चलाउनु कति दिन चल्छ त यो गाडी? अनि यो गाडीमा, यी बिग्रिया गाडीमा चढेर तपाईँ गन्तव्यमा पुग्नुहुन्छ? पुग्नुहुन्न। अब इलामका जनता यो बिग्रिया गाडी चढेर गन्तव्यमा पुग्छु किनभने
बझाङकाले नि भने नि।
अब हेरौँ न त, अब सिङ्गापुर भइदिन्छ कि, सबलाई चाहिँ शिक्षा हुन्छ कि, सब नेपालमा नै रोजगार पाउने भएर एकदम रवि लामिछानेले भने जस्तो महिनामा 30 जनालाई टिकट काटेर ल्याउँछौँ हामी भन्थे। अब अहिले कति 30 जना गइसके। अब त्यसैले यहाँ के भने झुटको पुलिन्दा हुन् राजनीति भनेको। दुनियाँलाई बेकुफ बनाउने व्यवसाय, झुट कुरो गरेर नक्कली कुरो गरेर जनतालाई बेकुफ बनाउने व्यवसाय यो रहेछ। अब उहाँहरू जो जो व्यवसायमा सफल बन्नुभयो उनीहरूले जनतालाई झुट कुरा गरेर भोट हालेर सफल हुनुभयो अहिलेलाई त। तर चुनाव त पञ्चायतमा पनि हुन्थ्यो नि त, पञ्चायतमा चुनाव भएर समस्या समाधान पो भएन। त्यसैले यो निर्वाचन यो प्रणालीबाट यो साधन ठिक नभएपछि तपाईँ गन्तव्यमा पुग्नुहुन्न।
अनि यो स्थानीय तहमा नागरिक उन्मुक्ति पार्टीकै कुरा गर्दाखेरि ऊ चाहिँ लुम्बिनी र सुदूरपश्चिमको सरकार फिर्ता लिन्छौँ समर्थन भन्न थाले।
अब यो नागरिक मान्छेले के भने
अलि अगाडि दुईजना व्यक्ति खडा भए, अर्को माधव नेपालले गरेर उछिट्याए, अहिले हामी त्यहाँ फिर्ता लिन्छौँ भन्छन्, उनीहरूले फिर्ता लियो भने त्यो सरकारहरू ढल्छ। केन्द्रमा त्यही खालको परिस्थिति छ। कस्तो गन्जागोल बनाइराखे यो।
होइन, त्यही भने त मैले, जनताले अपराध नगरी पत्याउँदैन। रेशम चौधरीले पनि तपाईँको त्यो 6 जना पुलिस नमारेको भए जनताले यत्रो भोट हाल्दैनथे। एमाले पनि भ्रष्टाचार नगरेको, टाउको नकाटेको, मदन भण्डारीको चाहिँ हत्याको अनुसन्धान गरेको भए यसरी पत्ता लगाउँदैन, भोट हाल्दैन थिए। अब अपराध गरेपछि चाहिँ अनि मान्छेले भोट पत्याए। अब अपराध गरेर आएपछि त उनीहरूको आन्तरिक झगडा छ, आजै छ मुद्दा सर्वोच्चमा। रेशम चौधरीले मलाई मेरो कायम गरी पाऊँ भन्ने अदालतले जे भन्ला भन्ला, तर के भने यसको सङ्केत यो सङ्घीयता असफल भयो। अब पहिले यो सङ्घीयता फ्याँकौँ, अब यो सङ्घीयता तिमीहरू च्यापिराख्छौ भने यो व्यवस्थै जान्छ। त्यसैले मैले चाहिँ देखेको साधन खराब भएपछि तपाईँको यो भिडियोले चाहिँ काम नगरेपछि तपाईँको पत्रकारिता चल्दैन। भिडियोले काम गरेन, बोली पनि रेकर्ड गर्दैन, फोटो पनि खिच्दैन भनेपछि समस्या क्यामेराको हो। अब हामी चाहिँ समस्या मान्छेको मान्छे भनेर नयाँ नयाँ मान्छे चुनाव जिताएर पठाउँदैछौँ, आए त त्यसपछि त शून्यमा पुग्छ। बाँकी कुरो त जनताले विचार गर्ने हो।
ल अब मानौ यो भएन, मिलेन, तत्पश्चातको एउटा वैकल्पिक बाटो हेरौँ न त भन्ने पार्टमा अहिले राष्ट्रिय राजनीतिमा लागेर अब यहाँले पनि दल खोल्नु भएको थियो, पछि त्यो दलबाट यहाँले भनिहाल्नुभयो छोडिदिइसकेँ भनेर। राप्रपाले भन्यो म व्यवस्था उल्ट्याउँछु, राजासहितको व्यवस्था ल्याउँछु, यो व्यवस्थाले टिक्दैन, त्यो व्यवस्था चाहिँ चल्छ भनेर। उसले केही दिन आन्दोलन सान्दोलन गरे जस्तो गरेर एउटा व्यक्ति मरेपछि ऊ लाहापाहा लाग्यो, कुरातिर पसो छैन। चुनावमा पनि सहभागी भयो, चुनावमा पनि जनताले लज्जाजनक मत दिएर पठाइदिए। अब त्यो एउटा पाटोमा पनि जनताको रुचि त देखिएन नि त, होइन?
होइन, यो के हो भने कमल थापाले ढाँटेर 12-14 वर्ष ठगी खायो, अनि जनताले कमल थापालाई बिदा गरिदिए। अब ठ्याक्कै त्यही पद चिन्हमा राजेन्द्र लिङ्गदेलजी पनि छन्, सरकारमा पनि गए, प्रचण्डको सरकार। यो संविधान एकदम उत्कृष्ट भन्छन् यिनी पनि। अब कसरी राजा ल्याउँछन्, कसरी धर्म ल्याउँछ, यो संविधान हुँदाहुँदै यो उही जनता बेकुफ बनाउने खेल हो यो। मैले त देखेको छैन। राप्रपाले यो संविधानसँग हुँदाहुँदै चाहिँ तपाईँको राजा ल्याउँछु, धर्म ल्याउँछु, यो संविधान फ्याँक्छु भन्ने, र प्रचण्डले यो संविधानभित्रबाट म साम्यवाद ल्याउँछु भन्नु र राजेन्द्र लिङ्गदेलले यो संविधानभित्रबाट म राजा धर्म सङ्घीयता ल्याउँछु भन्नु दुइटै ठगीधन्दा हुन्।
के गर्ने त?
अब जनता संविधान जसरी आयो त्यसरी फ्याँक्ने आन्दोलन बाहेक विकल्प छ।
आन्दोलन गर्ने। आन्दोलन गर्नलाई त्यही राप्रपाले आह्वान गरो, मान्छे त आएन,
त्यसलाई त पत्याएनन् नि त, अरू कोही बहादुर होला नि त। मैले त सार्वजनिक रूपमा भने यो आन्दोलनको नेतृत्व राजाले गर्नुपर्छ, राफा आफै आउनुपर्छ, अनि मात्रै जनताले पत्याउँछन्।
राजा आफै आउनुपर्छ सडकमा।
यी बाँकी च्याखेवाला कसैलाई पनि जनताले पत्याएका छैनन्।
राजाले त्यसो भएदेखि आफ्नै कमान्डर अथवा आफ्नै नेतृत्वमा ल है जनता सडकमा उत्रिए, साथ दिनु पर्यो भन्नु पर्यो।
हो भन्नु आह्वान राजाले गरिदिने बित्तिकै, तर आह्वान मात्रै हुँदैन, आफ्नो यो अब यसपछिको परिवर्तनमा जनताका हक अधिकार के हुन्छन्, राजाको हैसियत के हुन्छ, राजाले कति अधिकार लिन्छन्, ती जम्मै कुरो क्लियर गरेर राजा सडकमा आउने हो भने एकचोटि नेपाली जनतालाई राजालाई साथ दिन्छन्। तर के हो भने घरैमा बसेर चुप लाएर बसेर चाहिँ तपाईँको पृथ्वीनारायण शाहले बन्दुक बोकेर नहिँडेका भए अहिले पृथ्वीनारायण शाह हुँदैन थिए। केही कुरो त गर्नु पऱ्यो नि। अहिले नेपाली जनताको अपेक्षा चाहिँ राजा आफै यो व्यवस्था विरुद्धमा सडकमा आउनुपर्छ, आन्दोलन घोषणा गर्नुपर्छ भन्ने छ। त्यो बमोजिम भयो भने जनताले एकचोटि साथ दिन्छन्। तर त्यसका पात्र पनि हेर्छन् फेरि, त्यसपछि भोलिका पात्र यही टङ्का ढकाल यिनै चाहिँ तपाईँको चाहिँ ती उनका नियुक्ति गरे मन्त्री यस्तै खालका मान्छे ल्याउने हो भने त्यसमा पनि जनताले पत्याउँदैन।
अनि राजा त राजा हुन्छ, कहाँ सडकमा आउने, कहाँ चुनावमा जाने, बाई बर्थ उसले प्राप्त गरेको हुन्छ भन्ने खालका तर्क केही राज संस्था पक्षधरहरूको छ।
अब यो चाहिँ पृथ्वीनारायण शाहले बन्दुक बोकेर नहिँडे भए पृथ्वीनारायण शाह हुन्थे, आज नेपाल भन्ने देश हुन्थ्यो। जनताको साथमा राखेर राजाले आएर आफै आन्दोलनमा घुँडा के अरे ढुङ्गा हान्नुपर्छ, आफै जुलुस लाउनुपर्छ भन्ने होइन। यो आन्दोलनको नेतृत्व मैले गरेँ, यही अन्तर्गत जम्मै साथ दिनुहोस्, यो व्यवस्था फ्याँकेपछि अनि पछि हिसाब किताब गरौँला भने जनता आउँछन्। तर अरू कसैलाई दुनियाँले पत्याएन, राजा बाहेक अरूलाई जनताले यो व्यवस्थाको विकल्पको सारथी अरू कोही हुन्छ भन्ने कुरो विश्वास गरेनन्।
अनि राजा त्यो मुडमा त छैनन्, राजा त कुन मुडमा देखिन्छ त सार्वजनिक मञ्चबाट गरेको अभिव्यक्तिमा भन्दा ल सबै मिलौँ, नयाँ समझदारी यो खालका तर्कमा अलि उर्जे स्वरले
अब उहाँले पनि अब मागेर अब मागेर हेर्नुहोस्, मागी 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 छोराको बिहे भन्छन्। मागेर अधिकार पाइँदैन, अधिकार पाउनलाई लड्नुपर्छ, त्यो अधिकारका लागि पनि जनतालाई साथ दिनुपर्छ। अब जनताको साथ नपाइकन यो काम हुँदैन। त्यसैले अब हिजोकै तरिकाले राज संस्थाले त अब फेरि यसरी त कसरी आउला। अब जनताले सडकमा आएर मेरा एजेन्डा यो हुन्, एकचोटि देश बगाउने मौका मलाई देऊ, देश बचाउँछु म भन्ने हो भने राजाको पछाडि एकचोटि जनता साथमा लाग्छ। अब गर्ने नगर्ने उहाँको कुरो
एउटा विषय नि बालकृष्ण सर, जस्तो राजा यदि हिजोकै मोडलमा आउने, खास गरी 17को मोडलमा आउने भएदेखि चाहिँ हो भन्लान्, 47को मोडलमा राजा आउने हो भने तपाईँले चाहिँ पटक पटक 47 सालकै संविधानबाट जानुपर्छ भन्दै गर्दा त्यहाँ त राष्ट्रपति जस्तै राजा एउटा बसिराख्दाखेरि अनि राजाको चाहिँ त्यो नङ्ग्रा निकालेको शेर हो भनेदेखि त्यसले तात्विक रूपमा के अर्थ राख्छ र?
होइन। अधिकार समय र परिस्थिति अनुसार पाउँछ। त्यो संविधानमा लेखेका कारणले मात्रै अधिकार हुने होइन। अहिले केही पनि छैन नि राजाको, तर छ नि त उनको हैसियत त छ नि, त्यो त जनसमर्थन न हो। अहिले अब त्यसरी अब भोलि जनताले यो 47 सालको आएपछि फेरि 19 साल खोज्न पनि सक्छन्। अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थिति त्यस्ता गयो भने जान पनि सकिन्छ। र अहिले चाहिँ बिचको माध्यम भनेको मैले काङ्ग्रेस र कम्युनिस्ट नै पनि यो माध्यममा, यो बिचको मध्यम मार्गीमा सहमत छन्, अरू मान्छे पनि सहमत भएको कारणले एउटा मध्यम मार्गी फर्मुला राजाले नै आफै आन्दोलनको घोषणा गर्ने, त्यसका एजेन्डा सार्वजनिक गर्ने, त्यो अन्तर्गत विभिन्न समिति बनायो भने अब पहिले 19 साल त ल्याउँ, के अरे 17 साल, यो 47 साल त ल्याउनु, अनि फेरि 19 सालको कुरो आउला नि त। एकैचोटि थालभरिको खान त सकिँदैन, खाने त भातै हो, थाल त खाइँदैन। त्यसैले मैले चाहिँ यो जम्मैको एउटा मिलन बिन्दुको रूपमा भनेको हो यो 47 साल। 47 सालका यिनै दलले ल्याएको संविधान हो। अहिले 47 सालमा चाहिँ यिनीहरू सहमतिमा आउँछन् जस्तो लाग्छ। त्यो अर्थमा मैले 47 साल भने
त्यो एउटा बाटो तपाईँले भनिराख्नु भएको छ। यहाँ चाहिँ अर्को बाटो के भन्दैछन् भने निर्वाचन प्रणालीलाई बरु अलिअलि परिवर्तन गर्ने, काङ्ग्रेस र एमाले मिल्ने, सरकार सत्ता के के गराउनु पर्ने छ गर्ने, चुनावमा देखिएका खास गरी जनतामा देखिएका केही असन्तुष्टिहरू मैले भने निर्वाचन प्रणाली लगायत त्यसलाई संशोधन गरिदिने, तत्पश्चात यही व्यवस्था टिकाउने, यो रणनीतिमा ठुला दल छन्।
होइन। त्यो निर्वाचन प्रणाली मात्रै असन्तुष्टि होइन, यो संविधान उपरै असन्तुष्टि हो। 886 संसद उप असन्तुष्टि हो, 8वटा राष्ट्रपति उपरको असन्तुष्टि हो। त्यो कुरा त यिनले पनि खारिज गर्छु भनेनन्। त्यसैले अब यो त्यसरी हुँदैन, यो एउटा ठ्याक्कै एउटा मात्रै कुरो हुँदैन, त्यसभित्र तमाम कुरा हुन्छन्। मुख्य सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र। र मैले 47 सालको संविधान राम्रो भनेको अर्थ यो परीक्षण भएको संविधान। 11% आर्थिक वृद्धि दर 52 सालमा दिएको थियो। यसले अहिले त त्यो त मित्र राष्ट्रलाई र मित्र राष्ट्रका एजेन्टलाई मन परेन नि त, प्रचण्डलाई मन परेन, उथल पुथल गरिदिनु पऱ्यो।
तर फेरि देशले त गनेन नि त।
अनि भारतका बन्दुक ल्याएर उथल पुथल गर्न थाल्यो। त्यसैले 47 सालको संविधानले हामीहरूलाई 11 माना दुध दिएको थियो। अब हाम्रा नेताले 20 माना दुध दिने गोरु भैँसी चाहियो, गाई चाहियो भने ल बढी दुध दिने गाई ल्याएको, अब त 11 माना पनि दिँदैन, 3 माना छ। विदेशीले त्यही भन्न थाले। त्यसैले कुन राम्रो कुन नराम्रो भन्नका लागि त्यसले दिएको उत्पादन हेर्नुपर्छ। यो उत्पादन त आखिर आर्थिक वृद्धि दर थियो नि त। 51 सालमा 11% आर्थिक वृद्धि दर हुनु भनेको त संसारको रेकर्ड होइन। तर त्यो कुरो हाम्रा माओलाई चित्त बुझेन अनि उथल पुथल गरिदिए। अहिले आउँदाखेरि 3.5 छ। त्यसैले अब यो व्यवस्थाको चाहिँ उथल पुथल गर्ने दिन आयो।
त्यसका लागि आगामी दिनमा जनता सडकमा आउनु पर्ला। अन्तिममा छौँ, एउटा विषय जोड्छु। केही दिन अगाडि एउटा सिधा कुरा भन्नेले केही कार्यक्रम कन्टेन्टहरू भनेर हाल्यो, पछि त्यसको विषय निरूपण अदालतसम्म पुग्यो। सम्मानित अदालतले त्यो सामग्रीलाई 24 घन्टाभित्र हटाउनु भन्ने कोणबाट आदेश पनि दिएको छ र त्यो सामग्री पनि हटिसकेको छ। यसमा त्यो मिडिया अगाडि त म विशेष सम्पादकीय मार्फत हामी हटाउँदैनौँ सामग्री, स्रोतप्रतिको विश्वसनीयता यस्ता खालका तर्क थियो। यो पाटोलाई कसरी हेर्नुहुन्छ यहाँले? त्यहाँ जे खालका कुराहरू उठाइयो
अब पहिले अब त्यसरी अब भोलि जनताले यो 47 सालको आएपछि फेरि 19 साल खोज्न पनि सक्छन्। अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थिति त्यस्ता गयो भने जान पनि सकिन्छ। र अहिले चाहिँ बिचको माध्यम भनेको मैले काङ्ग्रेस र कम्युनिस्ट नै पनि यो माध्यममा, यो बिचको मध्यम मार्गीमा सहमत छन्, अरू मान्छे पनि सहमत भएकाहरूले एउटा मध्यम मार्गी फर्मुला राजाले नै आफै आन्दोलनको घोषणा गर्ने, त्यसका एजेन्डा सार्वजनिक गर्ने, त्यो अन्तर्गत विभिन्न समिति बनायो भने अब पहिले 19 साल त ल्याउँ, के अरे 17 साल, यो 47 साल त ल्याउनु, अनि फेरि 19 सालको कुरो आउला नि त। एकैचोटि थालभरिको खान त सकिँदैन, खाने त भातै हो, थाल त खाइँदैन। त्यसैले मैले चाहिँ यो जम्मैको एउटा मिलन बिन्दुको रूपमा भनेको हो यो 47 साल। 47 सालका यिनै दलले ल्याएको संविधान हो। अहिले 47 सालमा चाहिँ यिनीहरू सहमतिमा आउँछन् जस्तो लाग्छ। त्यो अर्थमा मैले 47 साल भने
त्यो एउटा बाटो तपाईँले भनिराख्नु भएको छ। यहाँ चाहिँ अर्को बाटो के भन्दैछन् भने निर्वाचन प्रणालीलाई बरु अलिअलि परिवर्तन गर्ने, काङ्ग्रेस र एमाले मिल्ने, सरकार सत्ता के के गराउनु पर्ने छ गर्ने, चुनावमा देखिएका खास गरी जनतामा देखिएका केही असन्तुष्टिहरू मैले भने निर्वाचन प्रणाली लगायत त्यसलाई संशोधन गरिदिने, तत्पश्चात यही व्यवस्था टिकाउने, यो रणनीतिमा ठुला दल छन्।
होइन। त्यो निर्वाचन प्रणाली मात्रै असन्तुष्टि होइन, यो संविधान उपरै असन्तुष्टि हो। 886 संसद उप असन्तुष्टि हो, 8वटा राष्ट्रपति उपरको असन्तुष्टि हो। त्यो कुरा त यिनले पनि खारिज गर्छु भनेनन्। त्यसैले अब यो त्यसरी हुँदैन, यो एउटा ठ्याक्कै एउटा मात्रै कुरो हुँदैन, त्यसभित्र तमाम कुरा हुन्छन्। मुख्य सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र र मैले 47 सालको संविधान राम्रो भनेको अर्थ यो परीक्षण भएको संविधान। 11% आर्थिक वृद्धि दर 52 सालमा दिएको थियो यसले।
तर फेरि देशले त बनेन नि त।
अहिले त त्यो त मित्र राष्ट्रलाई र मित्र राष्ट्रका एजेन्टलाई मन परेन नि त, प्रचण्डलाई मन परेन, उथल पुथल गरिदिनु पऱ्यो। अनि भारतका बन्दुक ल्याएर उथल पुथल गर्न थाल्यो। त्यसैले 47 सालको संविधानले हामीहरूलाई 11 माना दुध दिएको थियो। अब हाम्रा नेताले 20 माना दुध दिने गोरु भैँसी चाहियो, गाई चाहियो भने ल बढी दुध दिने गाई ल्याएको, अब त 11 माना पनि दिँदैन, 3 माना छ। विदेशीले त्यही भन्न थाले। त्यसैले कुन राम्रो कुन नराम्रो भन्नका लागि त्यसले दिएको उत्पादन हेर्नुपर्छ। यो उत्पादन त आखिर आर्थिक वृद्धि दर थियो नि त। 51 सालमा 11% आर्थिक वृद्धि दर हुनु भनेको त संसारको रेकर्ड होइन। तर त्यो कुरो हाम्रा माओलाई चित्त बुझेन अनि उथल पुथल गरिदिए। अहिले आउँदाखेरि 3.5 छ। त्यसैले अब यो व्यवस्थाको चाहिँ उथल पुथल गर्ने दिन आयो।
त्यसका लागि आगामी दिनमा जनता सडकमा आउनु पर्ला। अन्तिममा छौँ, एउटा विषय जोड्छु। केही दिन अगाडि एउटा सिधा कुरा भन्नेले केही कार्यक्रम कन्टेन्टहरू भनेर हाल्यो, पछि त्यसको विषय निरूपण अदालतसम्म पुग्यो। सम्मानित अदालतले त्यो सामग्रीलाई 24 घन्टाभित्र हटाउनु भन्ने कोणबाट आदेश पनि दिएको छ र त्यो सामग्री पनि हटिसकेको छ। यसमा त्यो मिडिया अगाडि त म विशेष सम्पादकीय मार्फत हामी हटाउँदैनौँ सामग्री, स्रोतप्रतिको विश्वसनीयता यस्ता खालका तर्क थियो। यो पाटोलाई कसरी हेर्नुहुन्छ यहाँले? त्यहाँ जे खालका कुराहरू उठाइयो
अब पहिले यो अदालतमा विचार दिन्छ, सब जुडिस भइसक्यो। अदालतमा विचाराधीन कुरालाई यसमा यसो हुनुपर्छ यसो हुनुपर्छ भन्नु उचित हुँदैन। र यो पनि एउटा प्रणाली असफलता भएको प्रमाण हो।
यो पनि प्रणालीसँग गएर जोडिन्छ।
प्रणाली नै जोडिन्छ नि त। अब फेरि अब जनताको चाहिँ तपाईँको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई पनि हेर्नुपर्छ। पहिले शम्भु थापाले सबै न्यायाधीश घुस्कान्छन्, सबै वकिल घुस्काउँछौँ भन्दा पनि फेरि अपहेलना ठहरेन। त्यो पनि त यसको त पेशीमा त्यो फैसला पनि आउला। अब त्यो र योमा कुन बढी घातक हो, अब ती धेरैवटा कुरा फैसला गर्दा विचार होला। अब अहिले चाहिँ अदालतमा विचार दिन्छ, यस र नो नभनिहालौँ।
अदालतमा विचाराधीन विषय भएको भएर यसमा अरू जानु परेन। जाँदा जाँदा एउटा विषय चाहिँ कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको दोहोरो नागरिकता भनेर धनुषामा केस पर्यो। दुई फरक नागरिकता प्रयोग गर्ने गरेको भन्दै कोणबाट। अब नागरिकता सम्बन्धी केसलाई यहाँले नजिकबाट हेर्नुहुन्छ, खास यस्तो के हो यो, कि यत्तिकै यो पनि यत्तिकै जाहेरी आयो?
अब यो चाहिँ म यो पनि भन्न सकिनँ। अब हेर्नु परिणाम आउला नि त्यसमा पनि।
अब हुन पनि सक्छ, नहुन पनि सक्छ। नागरिकता डबल लिएका पनि छन्, नलिएका पनि छन्। अब यो पनि त अनुसन्धान, अब म त्यहाँको रेकर्ड हेर्ने अख्तियारवाला भएको मान्छे होइन। अब म सिरोहियाले कहाँ डबल नागरिकता लिन्छ भनेर अहिले भन्न सक्ने पोजिसनमा पनि छैन। होइन चाहिँ लिँदै लिएको होइन अथवा लिएको हो भन्ने पनि छैन। अनुसन्धान चाहिँ अक्षरशः हुनुपर्छ। यो प्रश्न उठेपछि त्यो जाहेरी हाल्नेले पनि केही कुरो पत्ता नलाइ हालेन होला। उही रवि लामिछाने जस्तो अडान। अब हेरौँ न त, सरकारले भन्ला नि त कान्तिपुर हौ अनुसन्धान हुनु हुँदैन, 12 भाइ त यी कानुनभन्दा माथि हुन्। अनुसन्धान जसलाई पनि हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र अहिले म लिएको पनि भन्दिनँ, नलिएको पनि भन्दिनँ, किन मलाई सूचना छैन। त्यति चाहिँ जानकारी छ। उजुरी पऱ्यो, उजुरी परेपछि छानबिन हुनुपर्छ, त्यति चाहिँ म भन्न सक्छु।
जस्तो यस्ता खालका विषय जे आउँछन् जाँदा जाँदै त्यो विषयहरू चाहिँ यत्तिकै लिएर आइन्छ अथवा जे बाहिर आउँछन् ती भएर मात्रै सार्वजनिक हुन्छन्, एक्सपोज हुन नसकेको भएर कतिपय मिडिया मार्फत कतिपय अन्य कोणबाट सामाजिक सञ्जाल मार्फत एक्सपोज हुन्छन्, अथवा के हो यो पाटो चाहिँ के लाग्छ हजुरलाई यो देशको ट्रेन्ड?
अब हावा नआई पात हल्लिँदैन। अब हावा पनि खालखालका हुन्छन्, सामान्य हावा हो कि ठुलै हावा तुफानै आएको हो, अब कुन लेभल हो, अब त्यो पनि फेरि बचावट गर्ने शक्तिले कति बचावट गर्छ। अब यो चाहिँ अब भन्नु न, अब यो रवि लामिछानेले सहकारीको पैसा खाएको निर्विवाद छ, तर उनलाई के हो भने प्रचण्ड र केपी शर्मा ओलीले संरक्षण गरिरहेछन् भनेपछि त ती संरक्षणकर्ता चाहिँ सहकारीको पैसा हिनामिनाको अनुसन्धान हुन नदिने त प्रचण्ड र केपी शर्मा रहेछन्। अब यो पनि के हो? अब यो हो भने पनि हो भन्नु पऱ्यो, होइन भने पनि होइन भन्नु पऱ्यो, तर छानबिन चाहिँ हुनुपर्छ, त्यति चाहिँ मलाई भन्न सक्छु म।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि।